म जति चोखो हुन खोजे पनि नमस्ते ढोक दिया, म नानुसिंह, हाम्रो यस्तो यस्तो थियो र उहाँ आउनुभयो र म नेपाल प्रहरीलाई यस्तो गर्न चाहन्छु, नेपाल पुलिसलाई म यस्तो गर्न, जति जे जे गरे पनि, जति जे गरे पनि त्यो तपाईँको मुख, त्यो मुखमा हेर्नु न, त्यो तपाईँले अनुहार हेरेर थाहा हुन्छ त्यो झुटो हो कि त्यो सही हो कि के हो भने त्यहाँबाट थाहा हुन्छ कि। त्यो त चोरले म चोरेको होइन भने बस्न खोजेको हो नि त। तिमी सही छौ भने सफाइ दिन जरुरी छैन के।
हिजो हजुरको लाइफमा राखेको त्यो सुसाइड नोटको विषयमा पनि कुरा गरेको थिएँ आज त्यो नानुसिंहले। त्यो त उल्टो मल्लको अरे, मल्लले लेखेको अरे झन् उल्टो मल्ल
के भन्दै थियो त्यसले? ह्यान्डराइटिङ हेर्न गर, ह्यान्डराइटिङ हेर्न गर, ह्यान्डराइटिङ गरेर हेर्न। यसले हाम्रो लाइभ हेर्दो रहेछ है, तँ चाहिँ बस्यो होइन, जा गर, आरामले गर, बिजनेस गर, त्यो दुनियाँ दिवाना अरू कुरा गर्ने यो गर्ने भन्ने कुरा नलाग।
आफ्नै छ मेरो
तेरो आइडी पनि उड्छ अब बिस्तारै, त्यही भएर आइडी प्राइभेट गर, पछि टिकटक डिएक्टिभ गर केही दिनसम्मको लागि। कसम दसैँपछि हेर्न तेरो आइडी उड्छ कि उड्दैन, त्यसपछि मलाई भन्न आइज, ठुलो कुरा गरिबस्छ।
उल्लु पनि कति उल्लु बनायो त्यो सुसाइड नोटमा। अब तल लास्टमा उसकै नाम छ पुरै। अझै
तेरो कहिले पनि जिन्दगीमा मर्दैन, जसले मर्छु भन्छ नि त्यस्तो म मर्छु यो त्यस्तो मान्छे जिन्दगीमा कहिले पनि मर्दैन।
मर्दैन। तर कुन दिन भगवान्ले तैँले यही चाहेको होइन भनेर बुझ पनि गरिदिन सक्छ है, बिकाला मारिदिन पनि सक्छ। मल्ल दाई लाइभ आउनुहुन्छ उता आउनु त रे, कसले भने के भने त्यो आफ्नै सुरले आउँछ जान्छ, के हामीलाई के मतलब त्यो
को मल्ल दाइ? एसपी मल्ल, मल्ल दाइको छोरो लाइभमा थाहा छ हामीलाई, थाहा छ।
है।
आएर के भयो त त्यो आयुष भाइ, के भयो त? भाइ हो, प्यारो भाइ, उसले हामीलाई रेस्पेक्ट गर्छ, उसले भोलिको दिन बोल्नु पऱ्यो भने उहाँलाई बोल्न लगाउँछु मैले, त्यो टेन्सन ठुलो कुरा होइन।
हामीलाई
आएर के भयो त त्यो?
त्यो बाहिर मात्रै भुक्ने हो क्या, त्यो बाबुसँग भेट्दै भेट्दैन।
हजुर, त्यो बाहिर मात्रै भुक्ने हो कि त्यो त सबैले देखिसक्यो नि त। यदि आमा सही हुन्थ्यो भने आफ्नो छोरालाई तानेर कुरा गर्थ्यो, किन यस्तो गरी छोरा भन्ने थियो। तर आमाको गल्ती छ त्यहाँ। अब त्यहाँ छोरासित बोल्ने बित्तिकै आमाको त लाइफ नै सकिन्छ, उयो मर्ने मात्रै बाँकी रहन्छ, अरू केही हुँदैन। त्यही भएर उसले छोरालाई नतानेको लायक।
होइन क्या इन्द्र, अब ल एक वर्ष चल्ला अरे, ल फेमस गरे त्यो 2 वर्ष एक वर्षै गर्ला अरे, 6 महिना एक वर्ष होला त्यो उस गर्ने आफ्नो सबै नाङ्गे गरेर त्यो एक वर्षको लागि के यो नाटक गरिरह्यो भने न पैसा आउँछ।
हजुर, केही होइन भने यो भाइलाई गाली नगरेर उसको लाइक भ्युज कि आउनु उसले कसैले हेर्दैन। त्यो डेली आएर भाइलाई गाली गरेपछि लाइक भ्युज आउँछ। यो त्यही हो, बिजनेस व्यवहारको लागि आएको हो, आफ्नो छोरालाई गिराएर अरू केही गर्न आएको होइन यो।
त्यही भएर हामी अब सपोर्ट गर्ने मान्छेहरूले हार नखाऊ है, हार नखाऊ, सपोर्ट गरेर कान्छा कान्छी हो।
त्यसको कुरा सुनेर कहाँ होला है।
किन हार खाने हो र भने त्यस्तो हो कि त्यो त्यस्तो कुराहरू आउँछ होइन, त्यस्तो कुराहरू हुन पनि जरुरी छ, त्यस्तो हार मान्नु पर्दैन।
त्यो चिठी हामीले हालिदिएको थियो नि त हजुरहरूले, अनि त्यो कुरालाई निकाल्दो रहेछ कि अझै त्यो चाहिँ मल्लले लेखे अरे, लाज पनि नभएको।
लाइभमा भनेको थियो।
लाइभमा त्यो भिडियोमै भनिरहेको छ, लाइभमै भनेको थिएँ कि भिडियोमा नि त्यहाँ तल राम्रोसँग हेऱ्यो भने तल उसकै नाम छ भगवानु सिंह भनेर, त्यो अक्षर अलि नबुझ्ने नबुझ्ने भएर मात्र।
ए त्यस्तो युट्युबमा हेर्ने फुर्सद छैन।
त्यो क्लिप कसले हालेको रहेछ अनि त्यो ए फेरि जसले पनि के त्यो त्यसलाई लाइभ हाल्दा आयुशको आमा, जसले नि आयुशको आमा भन्छ, त्यो के भ्युज कमाउनलाई त्यो बाबुको नाम किन लेख्नु पऱ्यो। अहिले त मैले त उस पनि हेरेको थिएँ हो इन्स्टामा कि त्यो उसको लाइभै हेरिरहेको थिएँ, गुरुङको लाइभै हेरिरहेको थिएँ।
यस्तो हो कि मान्छेले साँचो कुरा थाहा पाउनु थियो, थाहा पाइसके। अब हामी जति यसलाई त्यो भन्थ्यो, त्यही पनि त्यो आइसको थियो के अरे, त्यसकोमा गएर त्यसलाई त्यो यहाँ गर्नु पनि केही छैन। यसो मस्का लगाउने हो, त्यो टाइपले चाहिँ धेरै त्यो गर्नु पनि पर्ने जरुरत छैन। मस्का लगाउनु हिजो अब जरुरत छैन।
तिनीहरूलाई चाहिँदैन चाहिँदैन नि हामीलाई,
अब कानुनी रूपमा जान्छ, जग्गाको लागि केस हुन्छ, सकियो खलास ड्यास। त्यति पछि
हामीलाई पाउनु पर्ने प्रमाण पाइसक्यो होइन, अब त्यो मतलबै छैन तिनीहरू।
त्यो नर्मल तरिकाले जाने हो कि मान्छेले थाहा पाउनु थियो थाहा पाइसक्यो, मान्छेले बुझाउनु थियो बुझाइसक्यो। अब त्यो ए के हुन्छ कसो हुन्छ भनेर हामी पनि उस्तै छ कि त्यसलाई मतलबै गर्नु हुँदैन। मान्छेले थाहा पाउने मान्छेले थाहा पाइसक्यो, बुझ्ने मान्छेले बुझिसकेको छ। इभन त्यो हाम्रो त्यो एउटा एसपी हाम्रो मल्ल दाजु, मेरो प्यारो पुकुली दाजु पनि, अनि उहाँ पनि अनि पुरा जस्तो भए पनि उहाँ बोल्नुभयो आएर, उहाँले थर्काएर आउनुभएको है। उहाँलाई पनि मैले ब्ल्याकमेल गरी गरी बोलाएको बनाउनुलाई त होइन। त्यस्तो हो, एउटा सरकारी जागिर खाने मान्छेले त्यस्तो कुराहरू अब किनभने म्यारिज सर्टिफिकेट भयो भने दुनियाँ दिवाना भयो भने चाहिँ हुन्छ होइन। जे भए पनि उसको पनि अब काम छ, हरेक सरकारी जागिर छ होइन। हामीले त्यो पनि त्यो दिन त मैले तर्साएर थर्कै थर्कै बोलाएको नि त, एउटा ब्ल्याकमेल गरेर ब्ल्याकमेलको वेको तरिकामा। तर उहाँलाई त्यति बोल्दा बित्तिकै कति अब जानु पर्यो, केस पर्यो, किनभने विवाह दर्ता छैन नि त। फोटो त फोटोको आधारमा विवाह दर्ता कि त्यही पनि अब छुटिसकेको मान्छे हो, त्यो वेमा भन्नु हामीले पो जबरजस्ती हाम्रो फाइदा लिनको लागि बोलाउनु लगाएको त। हामी त्यो वेमा पनि सोच्नु हुँदैन, हामीले पनि आफ्नो स्वार्थ मात्रै हेर्नु हुँदैन कि, हामीले दुईतर्फी बुझ्नुपर्छ कुराहरू भनेको।
सोचेको छैन,
हामीले खास थर्कै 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 बोलाएको नि त पुकुली दाइलाई त।
माया पनि लाएर आउँछ है त्यो बिचरा, सोझो सोझो त्यो मान्छे, तर कस्तो खालको सोझो कि त्यो।
होइन, सोझो त कहाँ सोझो हुन्छ, स्त्री लम्पट हो नि।
ए हो,
एक नम्बरको बनाउने। यस्ता स्त्री लम्पट हो, धेरै स्त्री लम्पट हेर्दा त्यस्तो मान्छेहरू स्त्री लम्पट हुन्छ कि धेरै त्यस्तो हेर्दा सोझो लास्टै फटा मान्छे के को सोझो हुन्छ।
ए फटा हो, यहाँ एउटा फटा हो।
एक वान वेमा सोझो मान्छे हो होइन, वान वेमा सोझो मान्छे हो। अनि फेरि अब फेरि हामी फेरि यस्तो मेनिपुलेसन गर्छ नि त, उसलाई यसो ललाइ फकाइ गर्छ, यसो मेरो दाजु मेरो पुग्ली दाजु भन्छ, फकाउँछ यताउता गर्छ। अनि मलाई फकाएर आउनु भएन, त्यत्रो दिनसम्म वेट गर्ने, फकाए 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 आउनु भएन। अनि लास्टमा गएर अलिकति थर्काउनै पर्यो, धम्काउनै पर्यो। अनि त्यो भएर चाहिँ आउनुभएको। तर लाटो पनि हो, वान वेमा चाहिँ लाटो पनि हो।
तर यस्तो कान्छ फेरि
वान वेमा चाहिँ केटीको बारेमा चाहिँ बाटो हो होइन, यस्तो केटी स्त्री लम्पटहरू लाग्नेमा चाहिँ बाटो मान्छे हो। अनि अब यस्तो अरू कुराको लागि चाहिँ लाटो मान्छे हो कि डराउने मान्छे हो।
फेरि यस्तो क्या अब लाइफमा नआयो नि भित्रभित्र सपोर्ट त निकै गरे हो नि त्यो मान्छेले होइन, यो केही सानो कुरा नि।
सबै फोटो उसेल, सबै फोटो उसेल दिएको त अनि नत्र भने हामीसँग फोटो कहाँ थियो, सबै फोटो।
जस्तै त्यो चाँदनीको नागरिकताको लागि नि ए बाबु कहाँबाट निकाल्यो भनेर त्यसले भनिदिएर त यो ठाउँबाट निकालेको भनेपछि त्यही प्रमाणले त हामीले निकाल्यो नि, नत्र कहाँ निकाल्न सक्थ्यो यस्तो कुराहरू। कोही
त्यही त हामीले चाहिँ किन हार खानु हो? तपाईँहरूको चाहिँ के मेन्टालिटी चाहिँ के खालको दिमाग भएको, किन हार खानु हामीले? हामीले त यहाँ त मान्छेलाई के के बनाएको छ बनाएको छ, हार खाने होइन। हामीले त धेरै कुराहरू गरेको छ, धेरै हेल्प गरेको छ। म चाहिँ त्यो मल्ललाई केही भन्दैन। अहिले त्यो एउटा दुइटा भिडियो बनाएर हामी त्यो वेमा यस्तो भने त्यस्तो होइन। उसले आफ्नो बाबाहरू छ होइन, किन विवाह दर्ता छैन, लिगल्ली त भएको होइन नि त, इलिगल बसेको उनीहरू। इलिगल पनि कुन वेमा बसेको भन्दाखेरि चाहिँ घरमा श्रीमती हुँदाहुँदै बसेको। अनि कानुनले सोध्छ तेरो घरमा श्रीमती हुँदा हुँदै त बाहिर के दुनियाँसँग नठिनीहरूसँग किन लागिस् भनेर कानुनले सोध्छ। त्यो भएर डराएर त्यस्तो भएको। गलत ऊ पनि छ, गलत ऊ पनि छ, ऊ पनि गलत छ, उसले पनि गर्यो होला। तर हिजोको दिनमा उसले धेरै सहयोग गरेको छ हामीलाई, स्पेसली मलाई फोटा दिनेदेखि लिएर होइन, नागरिकता निकाल्नेदेखि लिएर हरेक कुराहरूको सहयोग गरेको छ उसले, त्यो मान्छेले। त्यही भएर त्यसलाई हामीले अहिले चाहिँ यस्तो बोल्यो त्यस्तो बोल्यो भनेर क्रिटिसाइज गर्न जरुरत छैन। हिजोको दिनमा आएर त्यसलाई धम्काइ राम्रोसँग बोल्न आउने थिएन। अब मैले बोलाउने भन्ने प्रमिस गरेको थिएँ मान्छेहरूलाई, मैले त्यो आफ्नो प्रमिस मात्र पुरा गरेको। अब त्यति बोल्दा बित्तिकै उसलाई केस पर्यो, सशस्त्रमा केस पर्यो, दुनियाँभरिमा केस पर्यो, उसको जागिर जाने कुराहरू भयो। इभन उसलाई रेप केससम्म धम्की आयो, तँलाई म रेप केस हाल्छु भन्ने कुराहरू, चाँदनीले तँलाई रेप केस हाल्छु भन्ने कुराहरू आयो। त्यही भएर त्यस्तो कुराहरू त्यसले भनेर केही पनि त्यो जस्तै मान्छेले हामीले खास के कुराहरू बुझाउनु थियो भने मान्छेहरूलाई चाहिँ कहानी चाहिँ स्टोरी हो, रियालिटी चाहिँ यस्तो हो है, होइन बुझ्नुहोस् होइन, रियालिटी अर्कै छ, तपाईँ आँसुहरूमा नबक्नु, कुराहरूमा नबक्नु भन्ने कुराहरूमा चाहिँ थियो कि कुराहरू भनेको मेरो चाहिँ त्यो वेमा चाहिँ थियो कि हामीले त्यो बुझाएको पनि हो।
हिजोको सुसाइड गर्छु भनेर
कतिपय मान्छेलाई हेर्नु न, अहिले कतिपय मान्छे पहिला कस्तो के भन्छ अरे आमाको नाममा पहिला पहिला कति मान्छेले कन्टेन्ट बनाउँथ्यो, कति मान्छेले गाली गर्थ्यो। अहिले त्यो मल्लको त्यो त्यसको कति जुन मैले एउटा त्यहाँ श्रद्धा गरेको फोटो राखिदिएको छु, 3-4 हजार लाइक, कमेन्टमा 3-4 हजार लाइक आएको छ भनेपछि मान्छेले बुझिसकेको छ कि के रियालिटी हो। उसले जति
भोलि बाबु त्यो उसै अब सोधेर मात्रै हाल्नु पर्ला है, के हालिदिने सबैलाई देखाइदिनु त पऱ्यो नि होइन, हाम्रो अब थाहा त पाउनु पऱ्यो नि, फोटोसहित भएको हालिदिने के हाल्ने भनेको कि भोलि।
हालिदिने हालिदिने।
बाबुको सानोको फोटो रहेछ कि भित्र, 15-16 दिनको होला, 15 5-6 महिनाको होला त्यो बच्चा, हालिदिनु पर्छ है बाबु, उम्लियो धेरै।
पहिला कहिलेसम्म हुन्छ त्यो चाहिँ केस चाहिँ कहिलेसम्म हुन्छ?
यस्तो हो अब अहिले यो अदलहरू सबै झरेको छ नि त कान्छ। अनि दाइ पनि फेरि उता यी दसैँमा त पितृपुती पूजा गर्ने के के गर्ने गर्नुहुन्छ, अरूलाई झुट बोल्यो नि त अब आफ्नो घर परिवारलाई त कसरी झुट बोल्न सक्छ?
फेरि 3 पुस्ता भने गर्ने चाहिँ के त?
गर्ने के को नि, गर्ने के
त्यो आइडी उडाउने हो, त्यही त गर्ने, अरू चाहिँ गर्ने चाहिँ के? नयाँ काम चाहिँ के चाहिँ हुन्छ र त्यहाँ नयाँ काम चाहिँ गर्ने भनेको
हामीलाई यो आइडी भएर नि कन्छ ठुलो काम भएर होइन, अब के पैसा कमाउने नि के गर्ने, अचम्मै छ। अनि दिउँसो त्यसले त्यो हालेको फेरि ए ठोक्ने के अरे केरकार गर्ने ग्रुप त सबै मेरो आवाजले सबै दपेर बसेछ भन्ला भनेर फेरि हजुर बिजी भइस नि त्यो, अनि मैले खोलिदिएँ।
जतिचोटि भने पनि जतिचोटि सम्झाए पनि सम्झिँदैन, बुझिँदैन। जो बाहिरको मान्छेलाई जुन चाहिँ त्यो नेगेटिभ वेमा सोसियल मिडियामा त्यो खालको प्रभावहरू पर्छ नि, त्यो मान्छेहरूले चाहिँ त्यो गर्ने हो कि नत्र यिनीहरूलाई त हामीले जति सम्झाए पनि जति जे भने पनि यिनीहरू कहिले पनि त्यो वेमा जाँदैन।
हजुर
हामीले जति भनौँ, जति जेसुकै भनौँ, जति रियलिटी देखाऊँ, यिनीहरूले भनेको कहाँबाट यिनीहरूलाई गिराउन सकिन्छ।
हजुर हजुर,
हामीले सुनलाई सुन हो भने पनि यिनीहरूले होइन सुन होइन भन्ने खालको मान्छेहरू हो कि।
हो, एकदम सही। अब सबै गिरिसक्यो, यिनीहरूको छाक बास सबै उठ्ला भन्ने जस्तो भइसक्यो। अब उता त्यो कंस अनि हिजोको पनि अब छाक बास जाला भइसक्यो।
यस्तो के अब, यस्तो के अब हाम्रो नानुलाई के यो मल्लले हिजो सर अस्ति पैसा मागेछ क्या, मलाई पैसा चाहियो भनेर दुबईबाट मगाएछ होइन। अनि बहिनीले मसँग छैन दाइ, झन् उल्टो मलाई चाहिएछ भनेपछि उसले त त्यसको एकछिनमा त भिडियोको बनाइरहेछ नि। भनेपछि भाइको जग्गा यसले पनि बेचेर खायो यो पनि थियो।
त्यही हो आन्टी, यिनीहरू यस्तो सबै चोखिन खोजिरहेछन्, भाइको सम्पत्ति बेचिन खाए। अब त्यो मामा हो कि जामा हो कि सबै जाने सबै त्यो यिनीहरू।
उसले यस्तो हो, त्यो वेमा पनि हामीले लिनु हुँदैन होइन, यो मल्ललाई पनि हामीले त्यो वेमा पनि लिनु हुँदैन। उसलाई पनि अब केस परेको छ, उसलाई पनि अब भोलिको दिनमा रेप केस हाल्दैला होइन। घरमा बुढी हुँदा हुँदै श्रीमती हुँदा हुँदै बाहिर लागेको मान्छे हो नि त यो त। उसले कुनै पनि अफिसियल्ली उसको के चाहिँ उसमा चाहिँ के ऊ छ भन्दाखेरि चाहिँ अब विवाह दर्ता छैन। विवाह दर्ता नभइसकेपछि चाहिँ यो फोटो हटाइदिनु अहिले नराख्दैन। यो त्यो विवाह दर्ता छैन होइन, विवाह दर्ता नभएसम्म चाहिँ उसलाई प्लस पोइन्ट भयो कि के हुन्छ र छोरो बोलेर, छोरा बोलेर केही पनि हुँदैन। बोल्ने कुरा बोल्ला मान्छेलाई।
छोरो त लाइभ त्यो अब सुनि लाइभ आएर रहेछ कि यहाँ मलाई सेयर गरिरहेको थिएँ, त्यो लाइभ आएर के हुनु,
म पनि गएको एकछिन म हेरेको थिएँ, म के हुन्छ र आएर लाइभ आओस् नबसोस् न।
त्यसको लाइभ मलाई किन हेर्नु पर्यो होइन त।
यति साँचो आमा, यति राम्रो आमा हुन्थ्यो भने उस दिन भाइले मलाई जोड्नुहोस् मम्मी भनेको थियो। आमा गल्ती छ र जोड्दैन नि छोरालाई। अनि
तिनीहरू चाहिँ को हुन् र तिनीहरूको लाइभ आयो भनेर जानलाई तिनीहरूलाई हामीले फलोवर्स बढाइदिएको, हामीले अलिकति पपुलारिटी कमाइदिएको, तिनीहरू आएर हामी जानुपर्छ भन्ने छैन।
जानलाई
उसले मलाई रेस्पेक्ट गर्छ, उसलाई मैले बोल्नु परेको दिनमा ऊ बोल्छु भनेको छ होइन। केही कुरा बोल्नु पऱ्यो भने अब बोल्न जरुरत पनि छैन। हामी कानुनी रूपमा नानुसिंहको दबाई पानी हुँदैछ, त्यति भएपछि पुग्यो हामीलाई। त्यो बाहिर मान्छेलाई धेरै गरेर कामै छैन। त्यो पनि गएर आएको एकछिन म गएर आएको, लेजेन्ड दाई welcome यताउता भनिरहेको थियो त, गएर आएको म उसको लाइफमा। तल यसो कमेन्ट एउटा दिएर कमेन्ट गरिदिएँ, एउटा आइडीबाट गाली गरे पनि होइन, एउटा आइडीबाट के छ भाइ मेरो भाइ पनि भने, एउटा फेक आइडीबाट फेरि गाली पनि गरेर आएको मैले। के सोचेको छ तिमीले मलाई?
त्यो एउटा त्यो छ नि त्यो के अरे केपीको झोले, त्यसलाई त पिटाइ पुग्नु पर्ने थियो है। आमा त्यो कति उफ्रिएको, अझ 3 गते जुलुस निकाल्ने अरे परेर मलाई अब भाइरल बनाएको हो, यिनीहरूलाई कसले चिनेको छ र। तर अहिले यस्तो हो, भाइरल भन्दा पनि सोसियल मिडियामा अहिले को भन्दा को कम जस्तो छ क्या, त्यही भएर यस्तो भाइरल साइरल भनेर मतलबै हुँदैन।
महेश बस्नेत खाते हो त्यो, महेश बस्नेत खाते। तपाईँको नेपालको आइडी यहाँ त केही बोल्यो भने आइडी जान्छ यार, म त अर्को आइडीबाट।